मेरो चाहिँ भोलि ट्रिप छ अनि म चाहिँ 10 बजे राति चाहिँ प्याकिङ गर्दैछु, ब्याग प्याक गर्दैछु। अनि मेरो छोरी चाहिँ नसुतेर मलाई यहाँ कुरेर कुरेर बसिराख्नु भएको छ। अनि म चाहिँ भोलि जाने भएकोले गर्दाखेरि चाहिँ यहाँ हस्, कपडाहरू चाहिँ रेडी गरेर राख्छु भनेर। कति धेरै कपडा बोकेको छु, एक दिनको लागि जाने हो जान त, त्यही पनि अब हामीलाई यताउता गर्न कपडाहरू चाहिहाल्छ। भयो ल, यो म हाल्छु। अनि त्यसपछि अनि समर भएकोले गर्दाखेरि चाहिँ मैले एउटा छाता पनि यहाँ छुट्याएको छुइनँ। यो चाहिँ भोलिको मेन चिज छ अनि यसलाई पनि म यहाँ सुरक्षित प्याक गरिहाल्छु, भोलि बिर्सिन सक्छ बिहान हतार भएर। त्यही भएर चाहिँ म यसलाई राखिहाल्छु आज नै। अनि यहाँ थोरै मेकअप किटहरू छ, राखिदिनुहोस्। त्यसपछि यो पनि कपडा नै हो। अनि यो छ सल छ, घाम एकदमै चर्को छ नि त आजभोलि। यो एकदमै चर्को घाम भएकोले गर्दा चाहिँ यो सल पनि बोक्छु, एउटा स्कार्फ भयो। अनि यो मेन चिज यहीँ छ खजाना, यो चाहिँ एकदमै छुटाउन नहुने चिज। अब चाहिँ मेरो एकदमै ब्याग फुल भइसक्यो है, यति गर्दा चाहिँ। अब एउटा चस्मा र भोलि लाउने लुगाहरू चाहिँ मैले बाहिर नै राखिरहेको छु। ब्याग चाहिँ प्याक भइसक्यो। अनि मेरो साथीभाइ चाहिँ यति बेला सुति पनि सक्नुभयो होला, बिहानै उठ्नुपर्ने छ नि त। अब हामी पनि सुत्छौँ। Good night, bye bye.